नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भ्लग, मेरो भिडियोमा। म यति बेला कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट केएलआईए 1मा छु। यो सबै अगाडिको भाग मैले देखाइरहेको यहाँनिर चाहिँ सबै काउन्टरहरू हो। तपाईँहरूले बोर्डिङ पास लिने, चेकिङ गर्ने काउन्टरहरू नै हो यिनीहरू चाहिँ, देख्न सक्नुहुन्छ सबै है। यहाँ GH छ है, उतातिर EF छ, C, CD, AB देख्न सक्नुहुन्छ होइन। यता काउन्टरहरू, यो सबै काउन्टरहरू बोर्डिङ पास लिने काउन्टरहरू देख्न सक्नुहुन्छ, यही नै हो। र यहाँनिर बोर्डिङ पास लिइसकेपछि तपाईँहरूले सबै कामहरू बोर्डिङ पास लिइसक्नुभयो, तपाईँको चेकिङ भइसक्यो, सबै कुराहरू भइसक्यो भनेपछि तपाईँ अब यहाँबाट सिधा अब ऊ त्यो बाहिरको रोड भएको, बाहिरको दृश्य भएको, यहाँबाट चाहिँ तपाईँहरू जुनसुकै ठाउँबाट, म एकछिनलाई यहीँबाट गएँ र तपाईँहरू जुनसुकै ठाउँबाट पनि जान सक्नुहुन्छ होइन, त्यस्तो फरक पर्दैन। र यहाँबाट सिधा अगाडि जानुहोस् है। यहाँबाट सिधा अगाडि गएपछि तपाईँहरू ट्याक्कै इमिग्रेसनको gate A, gate B, gate C भेट्नुहुनेछ है। इमिग्रेसन झर्ने बाटो कता हो भन्ने गर्नुहुन्छ कतिपय साथीहरूले, त्यो चाहिँ यतै हो है। यहाँबाट टक्क तपाईँहरू यहाँ अगाडि देख्न सक्नुहुन्छ, ओ त्यहाँनिर गेट बी, तपाईँलाई मैले जुम गरेर देखाएँ, ओ त्यो अगाडिको गेट बी, त्यहाँबाट पनि तपाईँहरू झर्न सक्नुहुन्छ। गेट बी देख्नुभयो, त्यो इमिग्रेसन झर्ने बाटो गेट बी होइन त। त्यसै गरी यताबाट त्योभन्दा उता अर्को उपल्लो लाइनमा फेरि त्यहाँ गेट ए छ, यहाँ गेट बी भयो भनेपछि अब यहाँबाट यता गइसकेपछि फेरि गेट सी छ। तपाईँहरूलाई गेट सी पनि देखाइदिन्छु म। यहाँदेखि यता आउनुभयो भने फेरि अर्को गेट, गेट नम्बर सी, यहाँबाट ठ्याक्कै यता देख्न सक्नुहुन्छ तपाईँले। यहाँबाट जानुभयो भने ठ्याक्कै त्यहाँनिर गेट सी, यहाँबाट इमिग्रेसन जाने बाटो गेट सी भेट्न सक्नुहुन्छ तपाईँले। यहाँनिर गेट सी, यहाँबाट टक्क सबै मान्छेहरू आफ्नो बोर्डिङ पास स्क्यान गरेर गेट सीबाट ट्याक्क तल झर्दैछन्, झरिरहेका छन्। त्यो चाहिँ गेट सी, यो चाहिँ गेट सी। यहाँबाट बोर्डिङ पास आफ्नो चेकिङ भइसकेपछि बोर्डिङ पास लिने, पास लिएर यहाँनिर ट्याक्क आउने, यहाँनिर आफै स्क्यान गर्ने, यसरी स्क्यान गर्ने, स्क्यान गरेर यसमा खुल्यो, त्यसपछि सट्ट झर्ने, यहाँदेखि अनि ट्याक्कै तल इमिग्रेसन देख्न सक्नुहुन्छ। यो चाहिँ इमिग्रेसन है। यहाँ तल झर्ने, यहाँदेखि त्यसपछि ट्याक्कै इमिग्रेसन जाने, आफ्नो त्यहाँनिर इमिग्रेसन चेक इन गर्ने, त्यसपछि सिधा अगाडि बढ्ने, फ्लाइटको लागि जान सक्नुहुन्छ है त। ल, त्यही नै भयो आजको जानकारी तपाईँहरू सम्पूर्णलाई। Thank you so much, video हेरिदिनु भयो, लाइक कमेन्ट सेयर अनि मलाई फलो गर्नुहोस् है। हवस् त, नमस्ते।